नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम चर्चा परिचर्चाको यो श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। असोज महिना, चहकिलो घाम र यो चहकिलो पारिलो घाममा सर्वसाधारण आफ्नो जीवन पद्धतिलाई अङ्गीकार गर्दैछन्। अर्कोतर्फ राजनीतिक परिदृश्यका बारेमा पनि आफ्नै प्रकारको टीका टिप्पणी हुँदैछ। संविधान संशोधनका कुराहरू पनि दैनिक रूपमा विभिन्न नेतागणबाट अभिव्यक्त भइरहेका छन्। चाडपर्व पनि नजिकिएको छ। दसैँ, तिहार, छठ जस्ता महान चाडपर्व र अर्कोतर्फ भने मानिसहरूको जुन दैनिक जीवनी छ, सर्वसाधारण नागरिकको दैनिक जीवनी चाहिँ कठिन पूर्वक व्यथित भइरहेको उनीहरूको दुखेसो पनि छ। हामीले यो कार्यक्रममा विभिन्न क्षेत्रका अतिथिसँग संवाद गर्दै आएका छौँ। आजको श्रृङ्खलाका अतिथिका बारेमा पनि कुरा गरौँ। पर्साको पोखरिया नगरपालिका वार्ड नम्बर 5 का स्थानीयवासी हुनुहुन्छ, सतबरियाका। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्य समेत निर्वाचित हुनुभएका र यो क्षेत्रका विभिन्न गतिविधिसँग नजिकबाट साक्षात्कार गर्नुभएका व्यक्ति हुनुहुन्छ। उमेरको बारेमा भन्नुपर्दाखेरि 66 वर्षको उमेरमा उहाँ प्रवेश पनि गरिसक्नु भएको छ र विभिन्न क्षेत्रमा आफूलाई क्रियाशील तुल्याइरहनु भएको छ। उहाँ हुनुहुन्छ हरिनारायण रौनियार। उहाँका बारेमा यहाँहरू पनि अवगत नै हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँगको संवादलाई अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत।
धन्यवाद।
के छ हालखबर?
हजुर, सब ठिक छ, ठिकठाक,
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
अनि केमा दिनचर्या चाहिँ बढी व्यथित भइरहेछ त?
आराममा,
शारीरिक आराममा?
शारीरिक आराम भनौँ, अलिकति शारीरिक हरासमेन्ट पनि, मेडिकल ट्रिटमेन्टको सिलसिलामा पनि म 3-4 महिनादेखि आउट अफ वीरगञ्ज थिएँ, काठमाडौँ थिएँ। अनि त्यसले गर्दाखेरि शारीरिक आराममै भन्नुपर्छ। त्यसमा शारीरिक अब मेडिकलमा अलिकति मेरो प्रब्लम भएको थियो, त्यसले त्यसको ट्रिटमेन्टमा डक्टरको एडभाइस अनुसार 2-3 महिना एकदम रेस्टैमा म थिएँ।
पहिला त स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ।
त्यसैले पहिले स्वास्थ्यलाई ध्यान दिएँ।
अब मूलतः आजको श्रृङ्खलामा हामी राजनीतिमा नै केन्द्रित रहनेछौँ। अब जनमानसमा चाहिँ यहाँको बारेमा एउटा टिप्पणी के सार्वजनिक हुने गर्दछ त, एकदमै धुमधामका साथमा एमाले प्रवेश गर्नुभयो, तर जुन एउटा उत्साहका साथमा एमाले प्रवेश गर्नुभयो त्यो चाहिँ फेरि सेलायो भन्छन्।
तपाईँले उज्जवलजी बडा मेरो व्यक्तिगत कुरासँग जोडिएको प्रश्न जोड्नुभयो, स्वाभाविक पनि हो। के हुन्छ भने राजनीतिकमा आफ्नो आफ्नो स्वभाव र नेचर हुन्छ। मैले जुन बेला एउटा व्यावसायिक प्लेटफर्म लाइफबाट राजनीतिक लाइफमा प्रवेश गरेँ, त्यसपछि छोटै समयमा प्रवेश गरेँ। म सांसदको चुनावभन्दा 3 महिना अगाडि पार्टी प्रवेश गरेर अनि सांसदको चुनाव जित्न म सफल भएँ। आफ्ना प्रतिस्पर्धी साथीहरूसँग म धेरै मतले विजय प्राप्त गरेँ र आफू दुःख सुख काट्दै आफ्नो 5 वर्ष कार्यकाल अवधि पुरा गरेँ, विभिन्न पीडाको साथमा, खुसी होइन पीडा। र यो राष्ट्रमा एउटा अनुभव मैले के गरेँ भने हामीले यो देशको जुन राजनीतिक परिप्रेक्ष्य छ कि यो पुरानो संस्कृतिका मान्छेहरू जुन छ नि, जुन कुनै पनि न्यू जेनेरेसनलाई अगाडि बढ्न दिन चाहँदैन,
नयाँ पुस्तालाई।
नयाँ पुस्तालाई, न्यू जेनेरेसन भनौँ न, त्यसलाई बढ्न दिन चाहँदैन। त्यसको चपेटमा मलाई लाग्छ यो गणतान्त्रिक संविधानको पहिलो शिकार म बने जस्तो लाग्छ। त्योभन्दा अगाडि त धेरै ठुल्ठुलो नेताहरू शिकार बनेको छ, तर यो गणतान्त्रिक संविधानका सबभन्दा पहिलो शिकार म बने र त्यो शिकार बन्नको मुख्य कारण थिए कि म एउटा मधेसको प्रतिनिधित्व गर्दै मधेससँग आबद्ध पार्टीसँग मैले जोडेको थिएँ र म मात्र जोडेको थिएन, मसँग धेरै साथीहरू जुटेका थियो र तिनीहरूलाई हामी जस्तो मान्छेले एउटा परिचालन गरेर अगाडि बढेको थिएँ। त्यसैलाई के भन्छ भने रुखको हाँगा काट्नबाट जरे काटिदियो भने जरे काट्ने काम भयो। त्यसले गर्दाखेरि आज त्यसको रिजल्ट देखा परेको छ। पूर्व मैले जुन पार्टीमा थिएँ जसपामा, यही पर्सा जिल्लामा 4वटा सांसद हामी 3टा आफ्नो एउटा जसपा के अरे लोजपा गरेर जितेका थिएँ, विधायक 5वटा जितेका थिएँ। मेरो आफ्नै क्षेत्रमा 3-3वटा, 6वटा क्षेत्रमा 3वटा मेयर, 3वटा उपमेयर, वार्ड अध्यक्ष कति कति जितेका थिए। आज सबै बिस्तारै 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 कुल डाउन भए। लेटेस्ट हिजोको न्युज अनुसार पार्टीका जुन यहाँ जिल्लाको संरचना छ त्यसको महासचिव पनि समेत पार्टी छोड्न बाध्य भयो। यसको कारण के छ भने यो मान्छेको विचार परिवर्तन त हुँदैन, तर परिस्थितिले परिवर्तन ल्याउँछ, त्यो कुरा एउटा हो। अब मैले अलिकति ब्याक किन गएँ भने तपाईँको प्रसङ्गभन्दा अलि म अगाडि गएँ। छोटो कुरा मैले के गर्न खोजेको छु भने यो पीडाको बावजुद पनि धुमधामको साथ नेकपा एमालेमा केपी ओलीलाई आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै जिल्लामा बोलाएर मैले पार्टी प्रवेश गर्ने यो सत्य हो। बहुत धुमधाम साथ केपी ओली मञ्चबाटै भन्ने थियो, म पर्सा जिल्लाको पोखरियामा 27 वर्षपछि आएछु, एन्ड 27 2 दशक नियर 3 दशक नियर एबाउट। त्यसको लगत्तै फेरि उहाँले 2 महिनापछि अर्को एउटा कार्यक्रम उही क्षेत्रमा मेरो कारणले आउनुभयो, सखुवा पर्सौनीमा एउटा उद्घाटनमा। त्यो मैले उपलब्धि ठाने, म आफू प्रवेश गरेको र त्यस्तो राष्ट्रिय स्तरको नेतालाई एउटा आफ्नो क्षेत्रलाई पहिचान, आफ्नो जनतालाई डाइरेक्ट समन्वय, आफ्नो भौगोलिक बनावटलाई उहाँको 27 वर्षको पोखरिया र आजको पोखरिया के छ, 27 वर्षको पर्सा जिल्लामा आयो होला उहाँले एक दुईचोटि, प्रधानमन्त्री कालमा त आउन सायद सक्नु भएन, प्रतिबन्ध थियो। तर पछि आएर जुन ग्रामीण भेगमा उहाँ जानुभयो, एकचोटि जगन्नाथपुरमा आउनुभएको थियो बाई हेलिकप्टर। मलाई पनि प्रस्ताव आएको थियो, मलाई पार्टी प्रवेश गर्ने उहाँसँग म एउटा कन्डिसन राख्यो। म दुई तिनचोटि उहाँसँग मेरो पार्टी प्रवेश कुरा भयो। मैले उहाँसँग के भने, अध्यक्षज्यू सबै कुरा टुङ्गेपछि म पार्टी प्रवेश तपाईँको केन्द्रीय कार्यालयमा गर्दैन, मेरो क्षेत्रमा आउनुपर्छ भनेर यो कमिटमेन्ट तपाईँ गर्नुहोस्, म तपाईँसँग आउन तयार छु। कमिटमेन्ट गर्नुभयो र उहाँले वचन पुरा गरेर दिएको समयमा अनि मङ्सिर 5 गते, गत मङ्सिर 5 गते उहाँले पोखरियामा आउनुभयो। र त्यो मलाई निम्त्याएर बोलाउने मेरो उद्देश्य थियो, म आफ्नो परिचय त मेरो जिल्लावासी, म यही जिल्लामा जन्मे हुर्काएको, यही क्षेत्र पोखरियामा जन्मे हुर्केको, सबैले चिनेको छ, बच्चादेखि अन्डासम्म पर्सा जिल्लाको एकै 5.5-6 लाख जनता चिनेको छ। हुन त देशैभरि व्यवसायी सङ्गठनमा हुँदाखेरि चिनेको छ, तर सांसद भएपछि बाँकी चिन्यो। मेरो परिचय थिएन, मेरो ठाउँको परिचय गराउन मलाई उपयुक्त सम्झेको थिएँ उज्जवलजी। अनि त्यस ठाउँको परिचय, भौगोलिक परिचय, विकास डेभलपमेन्टको परिचय र केपी ओलीको आम जनताको बिचमा फोटो जुन हामी फेसबुक सोसल मिडियामा देख्थ्यौँ, त्यो फेस टु फेस उहाँको भोलि जनताले 20,000 जनताको बेलाले गर्यो। हुन त त्यो मेरो प्रोग्रामलाई रोक्न बाहिर र भित्रबाट धेरै असफल बनाउन मलाई कोसिस गरियो, तर म भगवान्को मायाले सफल भएँ। तर म तपाईँ अब लास्टै तपाईँको के भने तपाईँले स्थिति देख्नु भएन, होइन। पार्टी प्रवेश गरेपछि पार्टीको साधारण सदस्यता मैले पाएको छु। पार्टीको सङ्गठनभित्र पार्टीले पनि अहिलेसम्म मलाई तैँले यो काम गर जिम्मेवारी दिएको छैन, जिम्मेवारी दिने क्रममा छ, दिएको छैन।
अनि यहाँ पार्टी प्रवेश गर्दाखेरि एमालेमा छ एउटा शर्त त राख्नुभयो होला, विभिन्न शर्त,
मैले शर्त राखेको छु,
विभिन्न भूमिका दिने आश्वासन त दिइएको थियो होला त्यतिखेर।
मैले क्लियर गरौँ, म शर्त राखेको थिएँ, भूमिका थिएँ। मेरो शर्त के थियो भने राष्ट्रिय अध्यक्ष केपी ओलीजीसँग, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूसँग, म पूर्व सांसद हो, यो जनताले दिएछ, मेरो तीनवटा क्षेत्रको मेरो प्यारो जनताले दिएको छ, यो मेरो आजीवन रहनेछ। म सांसद हो। बाँकी कुरा सङ्गठन, म जसपामा केन्द्रीय सदस्य थिएँ, पोलिट ब्युरो सदस्य थिएँ। तपाईँ कहाँ म एउटा साधारण सदस्य बनेर आइरहेको छु। पार्टीमा मेरो आवश्यकता जुन लेभलमा तपाईँ दिनुहुन्छ त्यो म गर्न तयार छु, तर मेरो डिमान्ड होइन। डिमान्ड होइन कि मलाई केन्द्रीय दिनुहोस्, सङ्गठन तपाईँको कुरा हो। म जुन सङ्गठनमा थिएँ त्यो सङ्गठनले मलाई जिम्मेवारी दिएको थियो, त्यो पार्टीको विधानले र पार्टीको अध्यक्षले दिने जिम्मेवारी हुन्। जनताले जिम्मेवारी त मलाई दिइसकेको छ, एउटा पद त मैले पाइसकेको छ, अर्को पद त्यो त आजीवन पद हो। यो पद जुन छ त सङ्गठन कुरा, त्यसैले मलाई यो पद दिनु भन्ने मैले डिमान्ड गरेको छैन। मेरो कुरा भएको कुरा। उहाँको वचन मसँग के थियो भने, मान्यजी तपाईँ जस्तो मान्छेले म पार्टीमा ल्याएर जिम्मेवारी दिन सकेन, तपाईँबाट पार्टीलाई केही बेनिफिट लिन सके भने तपाईँले पार्टीमा किन ल्याउने, उहाँको जवाब थियो। मैले भने मलाई पुग्यो, त्योभन्दा बढी चाहिँदैन। त्यो समय कहिले आउँछ उहाँको नजरमा। तर त्यसपछि म कुनै त्यस्तो मलाई यो बनाइदिए त्यो बनाइदिए, अन्य हाम्रो एमालेमा पार्टीहरूमा नयाँ साथीहरू धेरै प्रवेश गर्ने धेरै डिमान्ड छ, त मेरो कुनै डिमान्ड छैन। मलाई कुनै पोस्ट पद नदिए पनि
तर अर्को जिज्ञासा छ, विभिन्न कार्यक्रमहरू जुन एमालेको आयोजनामा हुने गर्दछन् त्यसमा पनि यहाँको सहभागिता त्यति देखिँदैन भन्छन्।
म यहाँलाई अघि नै विनम्र अनुरोध गरेँ कि मैले पार्टी प्रवेश गरेको झन्डै 8 महिना हुन लागेको छ, 9 महिना चल्दैछ। 1-2 महिना त कार्यव्यवस्था आफ्नो व्यक्तिगत रहे। त्यसपछि म यो बिचमा काठमाडौँमा बढी केन्द्रित भएँ, नम्बर 2। नम्बर 3 मा आज 4 महिनादेखि म मेडिकल चेकअपमा छु। मलाई हार्ट सम्बन्धी प्रब्लम।
भनेपछि यिनै कुराहरूमा नै समय व्यतीत भए।
यिनै कुराको अलावा पनि कुरा छ। यहाँको जिज्ञासा म प्रश्न पार्न चाहन्छु। यी कुरा त छ, मेरो यो 3-4 महिना जुन मेडिकलमा बित्यो त्यो त रेस्टको काम थियो, त्योभन्दा पहिले पनि थियो। तर क्षेत्र र पर्सा जिल्लामा बढी एक्टिभ नभएर म राजधानीमा बढी एक्टिभ छु। जुनसुकै यहाँको हाम्रो जिल्ला, हाम्रो क्षेत्रको, मेरा क्षेत्रका मेरा मेयरहरू, मेरा क्षेत्रका कार्यकर्ताहरू एकमा काठमाडौँ जान्छ, मान्यज्यूलाई हरिनारायणजीलाई समात्छ, अन्य साथीहरू पार्टीको मान्छेहरूलाई समात्छ, कुन मन्त्रालय, कुन विभाग, कुन विकासमा दौड्नुपर्छ। म कन्टिन्युस एक्टिभ छु। तपाईँ फेसबुकमा हेर्नुहोला, मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग, अनेक मन्त्रालयको स्वास्थ्य मन्त्रीज्यूहरूसँग जुन एउटा क्षेत्रको संरचना र विकासको लागि जुन गर्न सकिन्छ त्यसमा 100% म सक्रिय छु। हो, तपाईँले भनेअनुसार म जिल्ला स्तरको कार्यक्रममा त्यति एक्टिभ नभएको कारण के हो त, मेरो अनुपस्थिति हो। अर्को कुरा के छ भने अहिले हाम्रै क्षेत्रको राजनीतिको कुरा गरौँ भने उहाँ सिटिङ सांसद जित्नु भएको छ, अहिले भर्खरैको सांसद हो। उहाँले आफ्नो एक्टिभिटी, अहिले मन्त्री पनि बन्नुभएको छ। अब मैले विपक्षी पार्टी त होइन, त्यही पार्टीमा छु। भोलिको दिनमा म पनि सांसदको उम्मेदवार हो, पार्टीले दिए भने।
योभन्दा पहिला त प्रतिद्वन्द्वी हुनुहुन्थ्यो,
प्रतिबन्ध थिएँ, त्यो बेला खुलेर थिएँ। आज कसको पक्ष र विपक्षमा लागौँ? आफ्नै पार्टीको संसदको, आफ्नै पार्टीको मन्त्रीको। मैले के छोडिदिएको छु मेरो विचारले भने उहाँ चुनाव जित्नु भएको छ, उहाँले सके उहाँले काम गर्नुहोस्, उहाँले नसकेको या नगरेको काम केही छ अथवा उहाँलाई नपत्याएको कुनै कार्यकर्ताको काम छ भने म गरिरहेको छु, गर्नेछु, सदैव गर्नेछु। म कुनै टिकट नपाएर म चुनाव नजिते पनि मेरो कन्टिन्युटी हुनेछ,
पदमा रहे तापनि नरहे पनि।
नरहे पनि मेरो कन्टिन्युटी रहनेछ।
अब अर्कोतर्फ चाहिँ अलिकति पोखरियाको पनि चर्चा गरौँ। विगतमा धेरै चर्चा उठ्यो स्मार्ट सिटीका बारेमा। काठमाडौँमा बारम्बार धाउँथे र चर्चा चुलिएको पनि थियो। अहिले फेरि सेलायो। पोखरिया अस्पतालको चर्चा, स्मार्ट सिटीको चर्चा, पोखरियालाई एउटा हब, कृषि हब बनाउने चर्चा, यी तीन चारवटा मूलभूत पक्षका बारेमा चाहिँ धेरै उठान भयो। ग्राफ चुलियो, तर त्यो ग्राफ ह्वात्तै डाउन भयो त।
म यहाँको प्रश्नको जवाब मलाई थोरै एक मिनट बढाइ पनि भए समय दिनुहोला, मेरो अनुरोध छ। बहुत राम्रो प्रसङ्ग उठाउनु। म सांसद, सङ्घीय सांसद चुनाव जितेपछि त्योभन्दा अन्य विकासमा मेरो पोखरियाको लागि ठुलो योगदान छ। म जुन बेला राजनीतिकमा 35 साल पढाइ लेखाइलाई विषान्तर गरेर जुन राजनीतिक फिल्डमा आएको थिएँ नि, त्यसपछि लगत्तै 3-4 वटा नमुना काम मैले गरेँ। त्यसपछि म एउटा पेसागत मान्छे थियो र सामाजिक मान्छे थियो। पोखरियाको 10+2 बनाउनमा भारतीय दूतावासबाट मेरो ठुलो भूमिका थियो। पोखरियाको विद्युत लाइन त्यो बेला पञ्चायतकाल थियो, अञ्चलाधीश सिस्टम, हाम्रो क्षेत्रको नि शमसुल हक अञ्चलाधीश हुनुहुन्थ्यो र पछि जलस्रोत मन्त्री केही दिन बन्नुभयो, उहाँको सहयोगबाट हामी बनाएँ। यो पोखरियाको लागि पुरानो कुरा हुन्। अनि पोखरियादेखि तपाईँ बाइपास एउटा सिधै सडक, पहिले सडक थिएन, घुमौरो सडक थियो बिचमा जाने। अनि त्यो आफ्नै खर्चमा मैले जनताहरूसँग त्यत्रो 7 किलोमिटर बाटो 14 मिटर चौडाको मागेर ट्र्याक खोल्न लगाइयो। यो पुरानो म राजनीतिकमा आउनुभन्दा पहिलेको कुरा हो। सानोतिनो विकासको कुरा गरेमा घन्टौँ लाग्छ, तपाईँलाई म त्यति तपाईँ टाइम दिन सक्नुहुन्न जस्तो लाग्छ मलाई। अब म सांसद बनेपछि जसपाको सरकार बन्यो, मन्त्री को बन्ने को बन्ने यो त पछि कुरा हो। धेरै तपाईँहरू मिडिया साथीले मलाई पनि मन्त्री बनाइदिएको थियो, तर मेरो भाग्यमा थिएन, होइन? जुन साथीको थियो पाइयो, तर पार्टीले गर्यो। एउटा मन्त्रालय स्वास्थ्य मन्त्रालय उपेन्द्रजी थियो, एउटा सहरी मन्त्रालय हाम्रो इस्तियाक राई हुनुहुन्थ्यो। स्मार्ट सिटीको कन्सेप्ट आयो, केपी ओली नै प्रधानमन्त्री पिरियडमा देशको 12वटा ठाउँमा स्मार्ट सिटीको परिकल्पना लियो, योजनामा आयो, बजेटमा पनि आयो। त्यसमा यो मध्य प्रदेशमा दुई ठाउँमा हामी राख्न सफल भए। एउटा अहिलेको उपराष्ट्रपति रामसाई यादवजी सिमरौनगढलाई, एउटा हरिनारायण रौनियारलाई पोखरियाकोमा राख्न, त्यो 12वटामा दुईवटा हामीले राख्न सफल भए। त्यसका लागि 5 लाख विनियोजित पनि गर्यो, आएर डिपिआर पनि तयार भयो। तयार भएपछि मन्त्रालयमा भएपछि अर्को बजेटमा जाँदाखेरि बजेटको अभावले त्यो काम रोक्यो। अब त्यो बेला दुई ठाउँमा मात्र सफल भयो, एउटा इस्तियाक राईजी आफ्नो मन्त्री नेपालगञ्ज बाँके लानुभयो, एउटा केपी ओली आफ्नो झापा लानुभयो। बाँकी 10वटा आजसम्म पेन्डिङ छ। यहाँलाई डिटेल जनताको सामने, यो मिडियाको सामने पर्सा जिल्लाले बताउनु भयो। तर त्यसमा हाम्रो प्रयास निरन्तर जारी छ, त्यसको डिपिआर तयार छ। अहिले भर्खर पनि प्रधानमन्त्री केपी ओलीसँग मेरो भेटघाटमा उहाँलाई मैले भनेको छु, हामी पखाउँ यो अर्थतन्त्र धेरै खराब छ, अहिलेको अवस्थामा त्यस्तो कुरा ल्याउन मिल्दैन भने त्यो प्रश्न एउटा कुरा हो, पोखरिया कुरा हो। हस्पिटलको कुरा ल्याउँ सर्टकटमा। हस्पिटलको कुरा उपेन्द्रजी उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री हुने बेलामा एउटा नीतिगत निर्णय भयो, 15 बेडसम्मको हस्पिटल स्थानीय निकायले हेर्ने, 50 बेडको प्रदेश सरकारले हेर्ने, 50% भन्दा माथि जतिसुकै भए सङ्घीय सरकारले हेर्ने कन्सेप्ट भएर त्यो ओएनएम पास भएर तपाईँको भइसक्यो, माने मन्त्री परिषदबाट पास भइसक्यो, तर कार्यान्वयन भएन। अब यो चार कार्यान्वयनको प्रक्रिया के छ भने, अब त्यसपछि जसपाको सरकार मध्य प्रदेशमा थियो, मुख्यमन्त्रीसँग र हाम्रो राम्रो रिलेसन भएर म पोखरिया हस्पिटलमा विभिन्न इक्विपमेन्ट्स त्यसका सामानहरू अनि 5 करोड रुपियाँ विनियोजित गराएँ, बिल्डिङ स्ट्रक्चर बनाएँ, भौतिक संरचनामा पहिले केही थियो, स्टाफ क्वार्टर बनाएँ, सबै लगाएँ। पटक पटक अन्य दात्री सङ्घ संस्थाबाट ल्याएर त्यो गरेर आफ्नो निजीबाट पनि कोरोनाको पिरियडमा अक्सिजन प्लान्टको 3-4वटा मेसिन मैले किनेर त्यहाँ ह्यान्डओभर गरेँ आफ्नो व्यक्तिगत पकेटबाट। अब आयो के भने ओएनएम पास हुँदाखेरि के हुन्छ भने अब सँगै यसलाई प्रादेशिक अस्पताल मैले 50 बेड बनाउनु पर्ने, 50 बेड बनाउनु गर्दा प्रदेश सरकारले धेर्ने हो, त्यसको नामाकरण उपक्षेत्रीय अस्पतालमा भयो। र अहिले भर्खरको मन्त्रीमण्डलले, यो सिंहको मन्त्रीमण्डलले त्यो 4वटा यो प्रदेशमा उपक्षेत्रीय अस्पतालको निर्णय गरेको छ। निर्णय गर्नु पर्ने, माग्नु पर्ने कोसँग, त्यो निर्णयअनुसार माग पठाउनु पर्ने प्रदेश सरकारको निर्णय हो। अलि माग संशोधन पठायो, ओके। अब त्यो एउटा प्रक्रिया पुरा भयो। दोस्रो अप्सन के छ भने अब जुन दरबन्दी छ त्यो सङ्घीय मन्त्रालयबाट लिनुपर्ने, त्यो पनि मैले प्रदीप यादवजी हाम्रो स्वास्थ्य मन्त्री हुने बेला उहाँलाई भनेर मैले आफू लागेर पनि त्यहाँबाटै सामान्य प्रशासनबाट पनि आयो।
अब लास्ट अप्सन छ अर्थ मन्त्रालयमा त्यो फाइल गएको छ कि जुन बजेट सङ्घीय सरकारले जुन पालिकालाई डाइरेक्ट पठाउँछ अब त्यो स्वीकृत दिन्छ, त्यति दरबन्दी अनुसारको बजेट दरबन्दी पनि स्वीकृत भयो, ओएनएम पनि स्वीकृत भयो, प्रदेशको माग पनि गयो र त्यसपछि अब अर्थ मन्त्रालयबाट त्यो पैसा कहाँ जान्छ? हजुरको सङ्घीयमा के अरे प्रदेशमा जान्छ। र अब मलाई लाग्छ 1-1.5 महिना अन्दरमा त्यो प्रदेश हुन्छ र पोखरिया उपक्षेत्रीय अस्पताल कायम भइ नै हाल्यो भने तपाईँ भयो। तेस्रो कुरा, त्यस्तै हामीले मालपोत र नापीको लागि विगत 2-3 वर्ष स्थानीय मेयर हामी हाम्रो 2-4 जना अझ मान्य साथीहरूले लागेको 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 पनि यस वर्ष बजेटमा विनियोजित गराइयो। नापी र मालपोत हाम्रो गइसक्यो। आफ्टर दसैँपछि त्यो हाम्रो पोखरियामा पर्सा जिल्लाको 6वटा पालिका समेतको त्यहाँ मतलब कि अधिकार लिएर अनि सबै श्रेष्ठ यहाँबाट अब पोखरिया ट्रान्सफर मालपोत र नापी। र भर्खरै 8-10 दिन भयो गृह मन्त्रालयमा पटक पटक सहसचिव लेभलमा निर्णय मन्त्री लेभल रविजीभन्दा अगाडि बालकृष्ण खाँड यो सबैसँग गृहमन्त्रीसँग कुरा गर्दाखेरि हाम्रो इलाका प्रशासन कार्यालयको लागि पनि एउटा धेरै छ। इलाका प्रशासनको माग त नेपाल सरकारको कन्सेप्टमा प्रत्येक क्षेत्रमा एउटा खोल्ने पनि कुरा हो देशभरि, तर सम्भव छैन, त्यसका लागि बजेट चाहियो, संरचना चाहियो। तर त्यसमा प्रायोरिटीमा त्यो पनि ओएनएममा हाम्रो गृह मन्त्रालय पास भइसकेको छ। अस्ति केपी ओली प्रधानमन्त्रीज्यूले पोखरियामा जुन बोलाएर लगेको थिए त्यसको बेनिफिट के पायो भने उहाँले बोलाएर गृहमन्त्रीलाई, हाम्रो प्रभु मान्यजी हुनुहुन्थ्यो, हामी थिएँ, अनि हाम्रो के भन्छ नि प्रद्युमनजी हुनुहुन्थ्यो, उहाँले के भन्यो भने गृहमन्त्रीज्यू म पर्सा जिल्लाको पोखरियामा इलाका प्रशासन कार्यालय र डिएसपी कार्यालय स्थापना गर्नलाई बोलिरहेको छु, ल त्यसलाई छिटो त्यहाँ स्थापना गरिदिनु भने भर्खर भएको छ, त्यो पनि प्रक्रियागत छ, प्रयास जारी छ भने यति एउटा संरचना भए पनि के हुन्छ भने जिल्लाको ठोडीबाट हाम्रो आउने जनताहरूले दुःख खाएर जुन सानो सानो कामको लागि जनताहरूले दिन भएर यो वीरगन्जको बाटो जाम हुन्छ, त्यो कुराहरू अब मलाई लाग्छ उज्जवलजी कि अब अलिकति
भनेपछि चाडपर्वपछि सुचारू हुने प्रबल सम्भावना छ।
तपाईँको म ग्यारेन्टी भन्छु कि 6 महिना अन्दरमा यो दुईटा अस्पताल र ऊ त भइ नै सक्यो, मालपोत र नापी। अब इलाका प्रशासन र पोखरिया इलाका प्रहरीलाई डिएसपी समेतको दरबन्दीलाई मलाई लाग्छ 4-5 महिनाभित्र 100% आउँछ।
पोखरियावासीले यतिखेर सुन्दैछन् नि, फेरि
पुरा जिल्लावासी होइन, तपाईँको उज्जवलजीको र वीरगन्ज टेलिभिजन पोखरियावासी मात्र छैन, देश छुन्छ।
हेर्दैछन्।
म काठमाडौँमा 4 महिनादेखि हाम्रो उज्जवलजीको यो कार्यक्रम पहिले उठ्ने बित्तिकै अथवा साँझ एकचोटि वीरगन्ज टिभी हेरिहाल्थेँ। वीरगन्ज टिभीमा आज के के आयो त, उज्जवलजी मेरो पुरानो एउटा मित्र पनि हो, त्यसले गर्दाखेरि मलाई कता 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 मलाई लाग्थ्यो कि पर्सा जिल्लामा के भइरहेछ, वीरगन्ज के उठाइरहेछ भनेर त्यो एउटा उत्साह रहन्छ। र मैले देखेँ यो सुन्दैछ र तपाईँले निकट भविष्यमा मन्त्रीज्यू पनि आउने र त्यो मालपोत नापी उद्घाटन प्रोग्राम छ, त्यसमा यहाँको निम्तो पनि म यहीबाट दिन्छु र आएर निम्तो र सुनाउनु पनि लाई त यो मिडिया समक्ष
अब अर्कोतर्फ चाहिँ खास गरी काङ्ग्रेस र एमाले को सरकार यतिखेर रहेको छ केन्द्रमा, संविधान संशोधनका लागि पनि यो सरकार बनेको भनेर भनिएको छ।
हो। यसमा दुई मात्रै त सार्वजनिक भएको चिज हो। उनीहरूको दुईजनाको जुन तिहार बनिएको छ, तिहार बनिएको छ, त्यसभित्रै छ, त्यो त हामीले बोल्ने होइन। यो
72को संविधान कार्यान्वयन भएको 9 वर्ष करिब व्यतीत भइसकेको छ। अब संशोधनको आवश्यकता पर्यो।
पर्यो। संविधान त गतिशील हो, त्यसलाई आवश्यकता अनुसार संशोधन त त्यसै बेला गयो, त्यसको लागि
संशोधन नभयो भने विकृति मौलायो।
स्योर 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 यो कुरा त हामी आज उठाएको होइन नि। यो मधेसका लगायत जनजाति अन्य वर्गीय समुदाय सबैले उठाएको कुरा के समाधान अधुरो छ, तर तत्कालीन संविधान दुई तरिकाको दुई पिरियडमा बन्छ। उज्जवलजी, तपाईँ पनि एउटा विज्ञ मान्छे हो, एउटा लेक्चरल प्रोफेसर मान्छे हो, तपाईँ एउटा जर्नलिस्ट मात्र होइन, एउटा विद्वान लेक्चर हो र संसार तपाईँले अध्ययन गरेको मान्छे हो। संविधान एउटा के भने स्वच्छाले राष्ट्रले आफ्नो संविधान बनाउँछ, एउटा क्रान्तिबाट आएको संविधान हुन्छ। जस्तो भारतको एउटा आन्दोलनबाट आएको संविधान बन्यो, किनभने अङ्ग्रेज भगाऊ, अङ्ग्रेज भगाएपछि एउटा भारतले आफ्नो संविधान निर्माण गर्यो भने त्यहाँको संविधान निर्माण गर्न प्रक्रिया अनेक होला। संविधानको एउटा सभा बन्यो, संविधान सभाबाट त्यहाँ संविधान बन्यो।
यहाँको व्यक्तिगत विचारमा चाहिँ संशोधनमा चाहिँ के के बुँदा
मैले थोरै संविधानको कुरा राखेँ, हजुरको प्रश्नसँग जोडेँ। यहाँको संविधान पनि एउटा ठुलो जनआन्दोलन, माओवादी लगायत अन्य देशको मधेसी लगायत अनेक आन्दोलनबाट स्थापित भएको संविधान थियो।
तर के छ भने हाम्रो देशको भौगोलिक बनावट अनुसार र सबैले समेट्ने यो संविधान भएन, सबैले खुस पार्ने भएन। संविधान जारी गरेको दिन हामी नै यो रोडमा थिए, टर्र गोली खाइरहेको थिए, ब्ल्याकआउट देशमा भइरहेको थियो। 51% नेपालको जनताले यो संविधानलाई त्यसै बेला त अस्वीकार गरेको हो। तर यो संविधानमा सबै खराबी होइन, यसमा धेरै उपलब्धिहरू छन्, सङ्घीयताको उपलब्धि छन्, जनजातिको अधिकार छन्, हरेक जनजातिको एउटा के अरे आयोगको मतलब बन्यो, अनि समानुपातिक प्रणाली बन्यो। यो सबै कुरा यो संविधानमा राम्रा कुरा हो। तर हतारमा बनाइएको संविधान समानुपातिक भन्ने त सबै वर्गको प्रतिनिधि संसदमा हुने बनाइएको हो, यसको लागि त होइन। जस्तो म मधेसी हो, मधेसी कोटा रिजर्भ हो, मधेसी कोटामा पनि एउटा ब्रेकडाउन हुनुपर्छ नि, को बन्ने, मधेसी हरिनारायणलाई बनाउने समानुपाती कि विनोद चौधरीलाई बनाउने कि आर्जु देउपालाई महिलाबाट बनाउने? आर्जु देउपा के कोटामा हो? महिला कोटामा हो। के त्यस आर्जु देउपाको लागि यो संविधान बनाएको हो? यो समानुपातिक थियो। यो महिलाको, दुर्गमको, पिछडिए वर्गको, दूरदराजको प्रतिनिधित्व गर्ने गरी समानुपातिक थियो।
दूरदराजका
कि प्रधानमन्त्रीको श्रीमती आर्जु देउपाको लागि बनाएको थियो? मैले कुनै व्यक्ति आर्जु देउपा अथवा होइन, म उदाहरण दिएँ, त्यस्ता सबै पार्टीमा छ, मैले एक पार्टीको भने होइन कि विनोद चौधरी मधेसी समुदायको कोटाबाट अहिले मान्य छ, देशको होइन एसियाकै धनी, त्यसका लागि यो संविधानमा समानुपातिक प्रणाली राखिएको हो, राखिएको होइन नि।
नातेदार आसेपासेलाई होइन,
मधेसी समुदायमा मारवारीमा अरू पनि होला, मारवारी मधेसी होइन म भन्न खोजेको होइन, मधेसी मारवारीमा नभए अरू जात पनि, तर त्यसको लागि संविधान बनेको के अरे समानुपातिक प्रणाली बनेको हो होइन नि। त्यसैले त्यस्ता विकृतिलाई, त्यस्ता समानुपातिक प्रणालीलाई अब एउटा संविधान संशोधन गरेर संवैधानिक कुरामा त्यसले कन्ट्रोल गर्न जरुरी छ। म पार्लियामेन्टमा हुँदाखेरि, संसदमा हुँदाखेरि समानुपातिक महिलाहरू कुन कहाँको जम्मै पार्टीको नेताहरूको नजिकवाला या पैसा तिरेको या गाड तिरेको 1 करोड 2 करोड त बराबरी छ, हिजो पनि छ व्यक्तित्व।
व्यक्तित्व मौला आयो,
अनि किन यस्तो गर्यो भने पार्टी चलाउन पैसा कहाँबाट आउँछ? त्यसको लागि त संविधानको
समानुपातिक व्यवस्था थिए।
थिएन। एक नाते रिस्तालाई अब त्यसमा अभद्र भाषामा नबोलौँ के यो मिडिया हो, कस्ता कस्ता महिलाहरू त्यहाँ छन् बुझ्नै नसक्ने। के संसदमा विधेयक उठ्यो मान्यज्यू, हामी सोध्थेँ, खै सबैले ताली पठाएमा पनि ताली पठाइदिए नि त। न अर्थ बुझ्ने न विषय बुझ्ने, पार्लियामेन्ट्री मेम्बर भएर एउटा देशको र आफ्नो वर्गको र आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्ने मान्छेले अध्ययन नगर्ने, कसले लेखेर दिइदिएछ श्रीमान या पिए कोही लेखेर दिइदिएछ, त्यो एक लाइन कोही मन लाग्यो भने जिरोहरूमा पढेर संविधानको बारेमा सुनाइदिने, त्यो पनि 5% महिलाहरूले। म महिलाको विरोध गरे होइन, तर महिलामा विद्वान नेपालमा छैन, त्यो जरुरी। हरेक जनजातिमा विद्वान त छ नि, विज्ञ त छ नि, त्यहाँबाट लिनुपर्ने थियो, त्यो भएन मैले भन्न खोजेँ। त्यस्तै दलितहरूको कुरा लियौँ, त्यस्तो अन्य त्यस्ता कुराहरूमा संविधान संशोधन एउटा जरुरी छ, नम्बर 1। दोस्रो, संविधान संशोधनमा के गरेको छ भने जरुरी किन छ भने तपाईँ सङ्घीयता आयो, प्रदेश आयो, अधिकार भएन। किनभने हरेक भाषामा लेखिया छ प्रदेश सरकारले प्रहरी ऐन बनाउन सकिन्छ, बनायो। पहिला यही मध्य प्रदेशले आफ्नो प्रहरी ऐन पास पनि गर्यो, तर कार्यान्वयनको लागि सङ्घीय सरकारको पर्मिसन चाहियो। अनि के को सङ्घीयता? त्यो संविधानबाट हट्न जरुरी छ नि। जस्तो इन्डियामा बिहार पुलिस छ, युपी पुलिस छ, आफ्नो बेल्ट लगाएर घुम्छ, त्यो यहाँ चाहिएको चाहिएन। त्यसका लागि ऐन पास गरेर के काम लाग्यो? एउटा मुख्यमन्त्रीले एउटा पुलिसको सरुवा गर्न अधिकार छैन, डिआइजी, आइजी, सिपाही, एसपी सबै अन्डरमा छ। अनि कसले टेर्छ? सिडिओको नियुक्तिमा सबै उसैको अधिकार छ। हो, अरू संसारमा सेन्ट्रल कन्ट्रोलबाट हुन्छ, यहाँ सिडिओ बनाउने कुनै क्वालिफिकेसन छैन, एउटा प्रशासनको ट्रेनिङ भयो, क्वालिफिकेसन छैन। जसको सरकार आउँछ त्यही सिडिओ उसैको दयामा जान्छ, मापदण्ड पुरा हुँदैन। त्यसका लागि समाधान जरुरी छ। यस्ता कुराहरूमा धेरै अब भन्न गयो भने यस समानुपातिक कुरा गरेँ मैले, संहितामा विकृतिको कुरा गरेँ। यस्ता विकृतिहरू जुन छ नि, आर्थिक मन्त्री के अरे संसदको जुन गणितीय खेल हरमेसा भइरहेछ, किन नेपाली जनताले जुन एउटा भोट दिएर केपी ओलीको पिरियडमा 2-3 सरकार योभन्दा 74 सालमा थिएन, के गर्न सक्यो? कोही न कहीँ पार्टी फुटाउने निर्वाचन जुन प्रणाली छ त्यो गलत गरेर पार्टी फुटाएर बहुमत
पक्कै पनि 46 सालपछि त कुनै पनि सरकार 5 साल टिकेका पनि छैन।
ठिकै छैन। पटक पटक नेपाली जनताले त मत दिएको हो, तर गणितीय खेल र आर्थिक खेलको कारणले पटक विकृति
विकृति मौलायो, पोलिटिकल इन्स्टेबिलिटी, अपेक्षाकृत विकास हुन सकेन,
सकेन। अब अर्को कुरा मैले एउटा अब लास्ट भनिदिउँ, संसारको कुनै देशमा यी स्थानीय लेभलमा पार्टी सिस्टम छैन। हामी छिमेक अब संसारको दुनियाँ त नदेख्यो होला धेरै साथीहरूले, धेरै जनताहरूले, तर छिमेक भारत देखेको छ नि, कमसेकम लोकल गभर्मेन्ट जसलाई भनिन्छ इन्डिपेन्डेन्ट हुन चुनाव लड्नु पऱ्यो नि, राम्रो मान्छे छुनु पऱ्यो नि। यहाँ त जस्तो माने मेरो पोखरियाको कुरा गरौँ, पोखरियामा कोही राम्रो व्यक्ति छ त्यसले टिकटै पाउँदैन। पार्टीको को चाकरी गरेको छ, पार्टीलाई कसले फाइनेन्स गरेको छ, एउटा भनौँ न पोखरिया जस्तो अन्य पक्का सका दुनियाँ होला होला। आज रात दिन पार्टीको एउटा कार्यकर्ता वार्ड लेभलसम्म टिकट दिएर बन्धुवा मजदुर बनाएर राखेको छ 5 रुपियाँमा, अनि त्यो जनताले स्वतन्त्र रूपमा काम गर्छ। आज एउटा मेयर जित्नलाई 2 करोड चाहियो, एउटा वार्ड जित्नलाई मिनिमम 50 लाख रुपियाँ चाहियो, यो विकृत होइन।
विकृति मौलायो।
एउटा मान्य बन्नलाई 4 करोड चाहियो मिनिमम।
यस्ता अनेकौं उदाहरणहरू रहेका छन्, अनेकौं उदाहरण जसले गर्दाखेरि जनतामा चरम निराशा व्याप्त छ।
आज यो सबै यो प्रणाली के भएको छ भने करप्सनलाई जन्माउने संविधानको विभिन्न धाराले कहाँ अङ्कुश लगाइदिएछ। निर्वाचन प्रणाली भनौँ
अनियमिततालाई प्रश्रय दिने
पुरा परिस्थिति खुल्लापन गरिदिएछ, बडाबडी गराइदिएछ।
मन परितन्त्र मौलायो,
त्यसका लागि संविधान
संशोधन अपरिहार्य छ भनेर यहाँले टिप्पणी गर्नुभयो। हजुर,
तर सबै कुरा कोठाभित्र अहिलेको हाम्रो मलाई माओवादीको प्रचण्डजीको कुरा गरौँ न, बडा मजाले कोठाभित्र संविधान त संशोधनको जरुरी छ। उहाँ आफै प्रधानमन्त्री हुँदा कतिचोटि कुरा उठाउनु भएको छ, तर जनता सोझा साझा जनतालाई उस्काउन, सोझा युवा जनता संविधानको हामी रक्षक हो, हामी रगतबाट ल्याएको संविधान भाषणको उस्काउनुहुन्छ। के यो मैले भनेको कुरा त उहाँ, मैले भनेको कुरा उहाँ यो सम्पूर्ण नेपाली कुरा यो आवश्यकता छैन त संविधानमा। जस्तो प्रधानमन्त्रीको कुरा आइरहेको छ, प्रत्यक्ष कार्यकारिणी हो, कार्यकारिणी पनि हुनसक्छ। भारतमा त्यत्रो संसदीय व्यवस्था छ नि, प्रधानमन्त्री चुनिन्छ। अहिले केपी मोदीको सरकार हेर्नु 15 वर्ष, काङ्ग्रेस आईको 3-3 टर्म चल्यो नि त सेन्ट्रल गभर्मेन्टमा। त एउटा पार्टी फुट्ने, पार्टी 40% गयो भने त्यहाँ पार्टी फुटाउन सकिन्छ। यो सब निर्वाचन प्रणाली यति रदी छ कि यसलाई तुरन्त टोकरीमा राखेर जलाइदिनु पर्ने अवस्था आएको छ। तर जलायो भने यो संविधानअनुसार त फेरि ऐन बन्छ। यो संविधान कुनै पनि संविधानबाट ऐन बन्छ, ऐनबाट नियमावली बन्छ। त्यो संविधानलाई जब त्यो कुरा प्रावधानलाई हटाएन भने यो निर्वाचन प्रणाली कामै लाग्दैन। त्यसैले म के अनुरोध गर्छु यहाँको च्यानलबाट सम्पूर्ण श्रोतागणमा कि संविधान संशोधन गर्न अपरिहार्य छ, संशोधन गर्नै पर्छ। नगरे भने यो देशको भविष्य बहुत अन्धकार छ र आज देशको अवस्था यस्तो जर्जर भएको छ कि यो देशमा कुन बेला के हुन्छ भन्न गाह्रो छ।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, हामीले आजको श्रृङ्खलामा कुराकानी गरेका छौँ पूर्व सांसद र एमाले नेता हरिनारायण रौनियारसँग, र उहाँले खुलेर आफ्ना कुराहरू अभिव्यक्त गर्नुभएको छ। फेरि पनि हामी उहाँसँग समय समयमा संवादमा अवश्य पनि जुट्ने नै छौँ। टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकमा उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।